हे भगवान। नमस्ते, सन्चै हुनुहुन्छ? म नि सन्चै छु, तपाईँहरूको पवनकली। कुराकानी गरौँ है त। ए बा, जति गीत बनाएर नाचे नि, जति भाखा हाले नि, जति फुना चले नि, यो मन मान्दै मान्दैन, किन हो? अनि फेरि मैले आफैले यस्तो गरेकी होइन के अरे, अरूले गरेको देखेर सिको गरेकी हो। देख्नुभएको छ इन्टरनेटमा भिडियोहरू, हाम्रो देशको छिमेकी देशको पुलिस दाजुभाइहरू मन भुलाइदिन कसरी गीत गाउन हिँड्नुभएको छ हेर् नि। अब होइन, यसरी आफ्नो ज्यान जोखिममा राखेर हाम्रो पुलिस दाजुभाइहरू होइन यसरी सडक सडकमा आएर गीत गाउनु भएको छ, किन गर्नुभएको छ थाहा छ? अब यो अहिले कर्फ्यू ला जस्तो पुलिसको डर नमानोस्, यो नियम कानुन लदा जस्तो नलागोस्। अब तपाईँहरू घरमा बसेर दिक्क नमान्नु होला, टाइम यसरी नै कटिएला भनेर त्यसरी दुःख गरेर गीत गाउनु आउनु भएको छ। उहाँहरूको नि कामै हो के अरे होइन, कतिले त गिज्यायो नि पुलिसको काम गीत गाउने हो भनेर, तर होइन साथी नि बन्नु पर्यो, सुरक्षा नि दिनु पर्यो होइन र? के हेर्नुभयो? के यो पस आइछ, गन्ध के आइछ होइन लसुनको? यी लसुनको माला लाइछु क्या मैले। एउटी दिदीले भनी मलाई लसुन खायो भने कस्तो कोरोना लाउँदैन रे, त्यही भएर मोतियो माला चाहिँ लसुनको माला उनीहरू लाइछु क्या। अब यो लाएपछि कोरोना टाढैबाट भाग्छ होला होइन। अनि खाने नि गरेछु, लानी छु होइन, के के गरेछु हेर्नुहुन्छ। ए आमा, तँ बाहिर भए लसुनको डालो ल्याउ त आँगनबाट। जे बा यति यति मालाले के हुन्थ्यो? म नि नेताजीहरू जस्तो यत्र बडे मानको 100-150 किला फुलको लाउँछन् नि, म लसुनको लाउँछु अनि कोरोना त छिटै चट्टै हुन्छ कि रे। लु ल्या आमा छिटो। मुन्छ्या जात होइन, क्यार्नी क्यार्नी त हुन्छ कोठा यत्रो थुनेर आएपछि होइन। हार देशतिर के हल्ला चल्यो भने घरको अगाडि दैलो अगाडि खनेर आँगनमा कालो माटो भेट्टायो भने त्योमा कालो माटोको टिकुली लायो भने कोरोना लाउन्न रे। मैले कति टिकुली लाएँ हेर्नुहुन्छ। ए हाम्रो चिम्रे चिन्नुहुन्छ तलतिर क्या, चिम्रे अस्ति लग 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 ल गरेर साझा हल्लिँदा अनि मैले ए यस्तो लकडाउनको बेलामा चिम्रे कहाँ हिँड्ने कि भने भने होइन। अनि ए पवनकली व्रत कुरा गर्छ तिमी कुरै जान्दिनौ रहेछ भन्नुभयो मलाई त त्यसले। अनि के जान्ने छुइनँ ल भन त चिम्रे ल भन भन्दा तिमीलाई थाहा छ मैले जसरी यसरी रौसी खायो भने ज्यानभरि रौसी छम्केर हिँड्यो भने कोरोना लाउन्न, यी ल्याउ तिमीलाई नि भनेर यति यति बोतल भरिदिएको थियो होइन। मैले होला त नि भनेर त्यसले दिया बोतल आँखा चिलेर गुटु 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 पारे, भरे रातदेखि पेट बटारेर उँधो उँभो सबै भइगयो। भोलिपल्ट यो खबर फुटेर उठ्नै सकिनँ, के के मात्र गरिनँ, लसुन खाएर पेट पोलाइसकेँ, रौसी छरेर खाइसकेँ, भुइँ खनिसकेँ, सब गर्दा नि हुन्न के अरे। सासै फेर्न गाह्रो हुन्छ, सासै अड्के जस्तो, थुकै निल्न गाह्रो, घाँटी दुखे जस्तो होइन, काँस लाउला लाउला जस्तो हुन्छ, काँस नि लाउन्न, डर लाउँछ, निन्द्रा लाउन्न, अनेक भइछ क्या मेरो त। यसरी त बस्नु भएन, म त डाक्टर साहबलाई फोन गर्छु। हुन्छ गरम।
गएको 3 हप्ताभित्र यदि
हेलो।
हेलो।
नमस्ते डाक्टर साहब।
नमस्कार हजुर, नमस्कार।
म पवनकली, चिन्नुभयो?
ओहो, चिने पवनकलीजी, चिने चिने।
जे बा सन्चै हुनुहुन्छ?
म आराम छु, यहाँलाई कसो छ आजकल?
जे बा सन्चो भयो, म किन तपाईँलाई फोन गर्थेँ डाक्टर साहब? लसुनको माला लाछु, रौसी खान्छु, रौसी जिउभरि दल्छु, त्यसले हुन्छ भन्छ, उसले हुन्छ। हेर्नु हुँदा हुँदा अस्ति त डाक्टर साहब तातो पानीले हुन्छ नुहायो भने भनेर बगबगी तातो पानी उमालेर जिउभरि खना झन्डै खसी खुइला जस्तै खुइलिनँ म।
लौ न, यस्तो यस्तो उटपटाङ काम गरेर तपाईँलाई कसले सल्लाह दिन्छ यति बेला?
त्यो मोबाइलमा भिडियो हेऱ्यो, समाचार हेऱ्यो, अनि देखेर अनि टिभीतिर। अनि हेर्नु नि डाक्टर साहब, निन्द्रा लाउन्न मलाई होइन, निन्द्रा लाएपछि इति इति लाउँछ, इति इति लाएपछि सपना आउँछ। सपना त मान्छे मास्कै नलाई मैतिर अघि अघि बढेर मलाई छुना जस्तो लाउँछ त मलाई।
अनि अब तपाईँको दिनभर जागेको बेला त त्यस्तै त्यस्तै उटपट्याङ काम गरेर बस्नु हुँदो रहेछ भने निन्द्रा त धन्न त्यति मात्र हुँदो रहेछ तपाईँलाई। चाहिने नचाहिने कुराहरू हेर्ने अनि तिनीहरूको कुरा मान्ने गर्नु भएन। तपाईँ जस्तो बुझेको मान्छेले अब डाक्टरको सल्लाह लिने, आधिकारिक सूचनाहरू लिने, अब नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक सूचनाहरू सुन्ने, उनीहरूकै कुराहरू हेर्ने। सरकारले अहिले हरेक दिन 4 बजे के भइरहेको छ भन्ने कुराको आधिकारिक सूचनाहरू सम्प्रेषण हरेक दिन गरिरहेको छ। त्यसैको जानकारी लिने गर्नुभयो भने त
ए केमा आउँछ नि डाक्टर साहब त्यो 4 बजे?
4 बजे हरेक यो टेलिभिजन नेपाली सञ्चार माध्यमहरूबाट आउँछ नि त। सही सूचनाको लागि नेपाल सरकारका आधिकारिक सूचनाका संयन्त्रहरू छन्। 1115 मा तपाईँका समस्याहरू त्यति बेला पनि 1115 त्यसमा तपाईँले फोन गर्नुभयो भने स्वास्थ्य कर्मीले तपाईँका समस्याहरूको सही समाधानका उपायहरू तपाईँले परामर्श गर्नको लागि जो आधिकारिक व्यक्ति अथवा चिकित्सकसँग सम्पर्क गराइदिने सम्पूर्ण कामहरू गर्नुहुन्छ।
कति भन्नुभयो? अनि डाक्टर साहब मलाई जस्तो जुन मानसिक तनाव भयो, अरू मान्छेलाई नि भएछ, आछ त्यस्तो खबर?
हो, अब यो कोरोनाको बारेमा जुन सबै सञ्चार माध्यमले यसकै बारेमा कुरा गर्ने, जो मान्छे भेट भए पनि अहिले कुराको विषय नै कोरोना भइरहेको कारणले गर्दा यसले मान्छेहरूलाई सचेत गराएको छ। सचेतता सँगसँगै अनावश्यक हिसाबले त्रसित पनि बनाएको छ। अनि बार बार तपाईँले भने जस्तै गरेर अनावश्यक कामहरू गर्नुपर्ने होइन, तातो पानीले नै नुहाउनु पर्ने, त्यो त भ्रम हो भने यो कुरा त बुझाउनु पर्छ। आफूलाई फेरि डरको नै भारी बोक्न थाल्यो भने त कोरोना त अहिले मात्रै 9 जनामा देखिएको छ यो देशमा, तर डरको भारी चाहिँ अब हामी करिब करिब 2-3 करोडै नेपाली जनताले बोकिरहेको छौँ भनेपछि कोरोना भन्दा पनि डरको बढी गह्रौँ भइरहेको छ त अहिले त।
डरको भारी क्यारेर बिसाउने होला त।
गाह्रो अप्ठ्यारो भयो भने एउटा आरामदायी अभ्यासका कुराहरू हुन्छन्। 3 सेकेन्ड लाएर सास लिने, 2 सेकेन्डसम्म त्यो सासलाई आफ्नो पुक्सोमा नै राख्नको लागि समय दिने र बिस्तारै 3 सेकेन्ड लगाएर मुखबाट सास बाहिर फाल्ने। दिउँसो चाहिँ अलिकति बढी रचनात्मक कार्यक्रम गर्ने, आफूलाई मन लागेको कुराहरू पढ्ने, लेख्ने, केटाकेटीसँग समय बिताउने।
अनि पढ्न नआउनेले के गर्ने हो त डाक्टर साहब?
पढ्न नआउनेले पनि अरू पढेका मान्छेहरूसँग गफ गरेर अरू आफ्नो आफ्नो सिपका काम गरेर समय बिताउन सकिन्छ।
अनि डाक्टर साहब गफ गरेपछि त नजिकिन्छ, सोसल डिस्टेन्सिङ भन्छन् होइन?
यो सामाजिक दूरी कायम राख्नु भनेको एक अर्काप्रति भेटघाटै नगर्ने, छुट्टा छुट्टै ठाउँ बस्नुपर्छ भनेको होइन।
ए होइन?
त्यसमा सामाजिक दूरी कायम गर्नुपर्छ होइन, सामाजिक दूरी कायम गर्नुपर्छ मात्रै भनेको हो।
ए
त्यो भन्नुको मतलब पनि हाच्छिउँ गर्दा खोक्दाखेरि उसको थुक उछिटिने र त्योसँगै यदि त्यहाँ भाइरस चाहिँ छ यदि भने त्यो अर्कोमा सर्न सक्छ भनेर मात्रै सामाजिक दूरीको कुरा गरेको हो।
डाक्टर साहब एन्जाइटी भन्दा रहेछन् होइन, टेन्सन भइसक्यो।
हो
अब यो टेन्सन भइसकेको मान्छेलाई चाहिँ कसरी त गर्ने ल? अब त्यो टिभी सिभी नि गलत समाचार नि हेरेन भनौँ, के गर्यो भने त शीतलो हुन्छ मनलाई?
हो, मनलाई शीतल हुनको लागि चाहिँ सही सूचना तपाईँले भने जस्तै गरी पाउन थाल्यो भने त मान्छे ढुक्क रहन्छन्। नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमित भएका व्यक्तिहरू 9 जना मात्रै छन्। एकजनालाई सन्चो भएर घर फर्किसके, बाँकी 8 जना पनि अस्पतालमा आरामले बस्नु भएको छ। उहाँहरूको स्वास्थ्य अवस्था खराब भएको छैन। त्यसैले गर्दा नेपालमा अहिलेको अवस्थामा हामीले सरकारले भनेको सावधानी अपनाएर घरभित्रै रह्यौँ। सुरक्षित दूरी 1 मिटरको दूरी कायम राख्नुपर्छ। सामाजिक दूरी कायम राख्यौँ भने अब हामी स्वस्थ रहन्छौँ, ढुक्क रहन्छौँ।
अब मैले त तपाईँलाई निर्धक्क भएर लाजै नमानिकन मलाई अलिकति मानसिक समस्या भयो भनेर भने होइन, हाम्रो गाउँघरमा यसो भनेपछि त नराम्रो मान्छन्।
हजुर हजुर
एकचोटि मेरो दर्शकहरूलाई सजिलो शब्द भाषामा मानसिक समस्या भन्ने के हो, मानसिक रोग भन्ने के हो बुझाइदिनु त।
अब तपाईँ जस्तै अब खुलेर कुरा गर्ने मान्छेहरूलाई त सजिलो हो, तर समाजमा यो मानसिक स्वास्थ्य र समस्याको बारेमा अझै पनि विभिन्न खालको भ्रमहरू व्यापक छन्। हेर्नुहोस्, त्यसै गर्दा मान्छेहरू आफ्नो समस्या पनि खुल्न नचाहने, खुल्ने व्यक्तिहरूलाई पनि विभिन्न खालको लाञ्छना भोग्नुपर्ने, यो चाहिँ नेपाल जस्तो भर्खर विज्ञानको बारेमा बुझ्दै गरेको समाजको लागि स्वाभाविक छ।
हो,
तर हामीले कसरी बुझ्नुपर्छ भने जसरी मान्छेको शरीर हुन्छ त्यसै गरी पनि मन हुन्छ, त्यसै गरी पनि मस्तिष्क हुन्छ। यिनीहरूले पनि काम गर्छन्। यिनीहरूले काम गरेकै कारणले त तपाईँ र म बोल्न सकेका छौँ। हजुर,
धेरै धेरै धन्यवाद डाक्टर साहब, मेरो अलिकति यो नफुर्यो दिमागमा अलिकति फुराइदिनु भयो कुरो होइन।
आफ्नो दिमागलाई पनि दिमागको बत्ती बाल्नु भएको छ, अरूको दिमागको पनि बत्ती बालोस्, हामीले चाहेको त्यही नै हो।
हुन्छ हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पवनकलीज्यू।
नमस्ते डाक्टर साहब। अन्धविश्वासमा चाहिँ नलागौँ, म नि लाग्दिनँ, यो माला मिल्काइहाल्छु होइन। अब लसुन नि तरकारीमा मात्र हालेर खान्छु, यत्तिकै मकमकी चबाएर खान्न। मेरी आमाले कति पिर गरिन्छन् लसुनको बारी नै रित्याउनुलाई यसले भनेर। अब गएर के हाल्छु थाहा छ, कति आँगन खनेछु गएर पुर्छु। तपाईँ पनि जानु। नमस्ते, बाई बाई।